अनि दिदी अनि कस्तो राम्रो सागहरू अर्ग्यानिक लिएर आउनुहुन्छ कि दिदीले, होइन दिदी?
हजुर हजुर, यो चोभार 4 घरे।
कुन ठाउँबाट ल्याउनुहुन्छ दिदी? है त्यही त। अनि अब खाना पऱ्यो भनेदेखि बेलुका यहीबाट लान्छु कि मैले।
हस् हस् नानी हस्।
अस्ति लिएर गएको थिएँ नि दिदी।
हो र?
हो नि, कस्तो मिठो काँचै खाउँ जस्तो भएको दिदी। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरहरूले 9807429735 है त। हजुरहरू चाहिँ वाट्सएपमा आउनुपर्ने हुन्छ, किन भन्दा त्यहाँनिर मैले मेनु पठाउन सजिलो हुन्छ नि त होइन। हजुरले त्यहाँनिर मेनु हेरिसकेपछि खानाहरू के के छ कस्तो छ त्यो पनि थाहा पाउन सजिलो हुन्छ र प्लस हजुरले भिडियो हेरेर पनि यो यो खाना भनेर भन्न सक्नुहुन्छ होइन। अनि आज चाहिँ टाइटल हेरेर थाहा पाइसक्नुभयो होला हजुरहरूले, विदेशदेखि चाहिँ बाबुले आफ्नो बहिनीको लागि यसरी अर्डर गर्नुभएको छ। यो चाहिँ एकजनाको लागि हो। हजुरले एकजनादेखि लिएर 15 जनाको सम्मको अर्डर गर्न सक्नुहुन्छ होइन। कस्तो लडिबडिरहेको जाडो छ एकदमै यहाँनिर हेर्नुहोस् न। आज फ्राइडेको दिन, भोलि स्याटरडेसम्म पानी पर्छ भन्ने यहाँनिर न्युजमा दिइरहनु भएको छ। सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। मौसम एकदमै यहाँनिर अब चिसो हुने अवस्था होइन। मैले पनि न्युजहरू हेरिरहेको हुन्छु कि, न्युजहरू त एकदम जरुरी छ नि, हेर्नुपर्छ नि होइन। अनि त्यही हो, आज चाहिँ बाबुले आफ्नो बहिनीको लागि चाहिँ एकजनाको लागि हाम्रो चिकन ग्रेभी र प्लस एउटा पुलाउ भन्नुभएको छ, दुई चिज होइन। अनि बाबुलाई मैले मेनु पठाएको थिएँ, बाबु चाहिँ क्यानाडाबाट हुनुहुन्छ। अनि मेनु पठाएको थिएँ, माइजू यहाँ त यत्रो धेरै धेरै रहेछ, एकजनाको लागि मात्रै गर्नुपर्ने भन्नुभयो। अनि त्यो मेनुमा किलोको हिसाबले छ, किन भन्दाखेरि यहाँनिर हाम्रो अहिले होइन पहिले आमाज दिदी हुँदाखेरि सँगै काम गर्दा नै त्यही पुरानै मेनु हो, नाम मात्र चेन्ज गरेको हो मैले चाहिँ। अनि घरको फ्यामिली हुनुहुन्छ होइन, अब कहिलेकाहीँ अल्छी लाग्छ, अफिसबाट आइन्छ, थाकिन्छ हामी महिलाहरूको लागि चाहिँ होइन। अनि अब कतिपयले विदेशबाट फ्यामिलीको लागि अर्डर गर्नुहुन्छ, त्यो हुनाले चाहिँ हामीले किलो अनुसार राखेका छौँ। सजिलो भयो नि त हजुरहरूलाई किलो अनुसार गर्नु होइन। अनि यदि एकजना दुईजना जति पनि हुनुहुन्छ आफ्नो इच्छाले गर्न पाउनुहुन्छ। र मैले एकजनाको लागि पनि पठाइरहेको छु खाना। हाम्रो यो चितवनदेखि दाई हुनुहुन्छ, जहिले यहाँनिर काठमाडौँ आउनुहुन्छ आफ्नो कामको लागि होइन। अनि हाम्रो सिनामङ्गल बस्नुहुन्छ होटलमा, अनि जहिले यहाँनिर हजुरको आफ्नै घरमा यसरी खाना अर्डर गर्नुहुन्छ कि होटलको मिठो लागेन भनेर होइन। एकदमै खुसी लाग्छ, यसको लागि धेरै धेरै धन्यवाद। जति पनि युट्युबको फ्यामिलीहरू हुनुहुन्छ र प्लस मेरो खाना अर्डर गर्नुहुन्छ उहाँहरूको लागि पनि एकदमै धन्यवाद है त। यहाँनिर हेर्नुहोस् त, मैले चाहिँ यो एकजनाको लागि यसरी मासु क्लिन गरेर राखेको छु। हजुरले आफ्नो इच्छाले जतिजना पनि भन्न सक्नुहुन्छ, एकजनादेखि लिएर 15 जनासम्मको है त। अनि यो चाहिँ बाबुले चाहिँ विदेशदेखि आफ्नो बहिनीको लागि यसरी अर्डर गर्नुभएको छ, एउटा पुलाउ र एकजनाको लागि हाम्रो यो चिकन ग्रेभी है त। र प्लस यहाँनिर हाम्रो यो पुलाउ चामलको लागि चाहिँ मैले यो चामल यसरी क्लिन गरेर राखेको छु। यो चाहिँ हजुरको आफ्नै घर हो, आफ्नो इच्छाले भन्न सक्नुहुन्छ होइन। अनि बाबुले चाहिँ फेरि बहिनीले धेरै खान सक्दैन माइजू, ठिक्क पठाइदिनुहोस् भनेर भन्नुभएको छ। मैले चाहिँ पेट भरिने गरी पठाइदिन्छु। अनि मैले बढी बढी हालिदिन्छु नि त। अनि भिडियो हेर्नुहुन्छ रहेछ बाबुले, अनि धेरै खाँदैन, ठिक्क पठाइदिनुहोस् भन्नुभएको छ। जे होस् एकजनाले मजाले खाने गरी त पठाउनु पऱ्यो नि त होइन। यहाँनिर पहिला हाम्रो मासु यसरी रोस्ट गर्दैछु होइन। रातो भइसकेपछि मात्र यहाँनिर प्याज मरमसला राख्नुपर्छ। हेर्नुहोस् त, हाम्रो नानुको लागि चाहिँ मैले चिकन ग्रेभी यसरी रेडी गरिसकेको छु। अनि अब हाम्रो यो धनियाँ काटेर राख्नुपर्छ र पुलाउ चाहिँ मैले तातो तातो पठाइदिन्छु। फेरि तातो तातो पठाए पनि नानुले चाहिँ बेलुका खाने हो रे, यहाँबाट पठाइसकेपछि फेरि तताएर खानुहुन्छ। पानी पनि परिरहेको अवस्था यहाँनिर हेर्नुहोस् त, आज फ्राइडेको दिन है। मासु देखिसक्नुभयो पाकेको होइन, प्याकिङ गर्नु बाँकी छ। र यहाँनिर हाम्रो नानुको लागि भर्खरै यसरी पुलाउ बसाल्दैछु। हेर्नुहोस् त यहाँनिर यो चाहिँ हाम्रो एकजनाको लागि यो चिकन ग्रेभी यसरी मैले प्याकिङ गरिसकेको छु। अब चाहिँ म पुलाउ प्याकिङ गर्न जाँदैछु। बाबुले चाहिँ बहिनीले अलिकति कम खान्छ माइजू, अलिक धेरै नहालिदिनुहोस् भन्नुभएको हुनाले चाहिँ जे होस् मैले नानुलाई यसरी पुग्ने गरी राखिदिएको छु, नत्र भनेदेखि चाहिँ अरू टाइममा अलिक बढी नै पठाइदिने गर्छु मैले। अब कति नानु बाबुहरूले कम खानुहुन्छ नि त, अनि त्यो हुनाले फेरि बाबुले अलरेडी पहिले भनिसक्नुभयो, अनि त्यही अनुसारले गरिदिएको छु मैले चाहिँ। हजुरको यो आफ्नै घरको सफा शुद्ध खाना हजुरले जस्तो भन्नुहुन्छ त्यो अनुसारले चाहिँ मैले बनाएर पठाइदिने गर्छु। नानुको लागि चाहिँ यहाँनिर तातो तातो पुलाउ राखेको छु। अब चाहिँ यो प्याकिङ गरेर फेरि फाइनल प्याकिङ गर्नुपर्छ, अनि पठाउ दाइलाई बोलाएर पठाइदिनुपर्छ। यहाँनिर मैले पठाउ बोलाएर फाइनल प्याकिङ पनि गरिसकेको छु। पठाउ फेरि यो पानी परेको टाइममा हेर्नुहोस् न, नपाएर कस्तो गाह्रो भएको, बल्ल बल्ल एकजनाले लिनु भएको छ। अब यहाँ आइपुग्दा फेरि 10 मिनट जस्तो लाग्छ होला सायद, किन भन्दा बाहिर एकदमै मौसम नाजुक हुनुहुन्छ। खाना पुऱ्याएर भर्खरै युनिफर्म चेन्ज गरेको छु। पकाउँदा लगाउने छुट्टा हुन्छ, किन भन्दा मैले कुनै टाइम चोखो खाना पनि पठाउनु पर्ने हुन्छ, अनि त्यो हुनाले चाहिँ घरमा बस्दा छुट्टा, खाना पकाउँदा छुट्टा युनिफर्म हुन्छ मेरो। धेरैलाई थाहा हुनसक्छ, मैले पहिला पहिलाको भिडियोमा पनि भनिरहेको छु। अब पहिला चाहिँ टी सर्ट लगाउने गर्थेँ त्यो एप्रोनमा होइन, अब चाहिँ हाम्रो स्वेटरहरू लगाउनुपर्छ। जाडो छ, आफ्नो ख्याल गर्नु होला होइन। पानी एकदमै परिरहनु भएको छ। भोलि शनिबारसम्म यस्तै भन्नुभएको छ। भोलि शनिबार जान्छ होला यो भ्लग। आज शुक्रबार चाहिँ यहाँनिर कपडा सपडा धुनु पनि छ होइन, यहाँनिर एडिट पनि गर्नुपर्छ। भ्यायो भनेदेखि आजै राख्छु, होइन भनेदेखि चाहिँ भोलि राख्छु। अनि भाइसँग मुकबाङ खोज्नु भएको छ, त्यो पनि म भोलि शनिबार गर्छु। र प्लस हाम्रो यो घरको, घर भन्नाले किचनको टुर भन्नुभएको छ, त्यो पनि गर्छु मैले। घरको भ्लग मैले धेरै पहिला गरेको थिएँ, त्यो टाइममा चाहिँ सामान थिएन। अहिले चाहिँ काम गरी गरी मेहनत गरी गरी धेरै सामानहरू जोडेको छु सानो सानो छोराको लागि। अनि दुध बसालेको छु। अनि म पनि अब ब्ल्याक कफी पिउँछु, अनि त्यसपछि छोरा लिन जान्छु। म बाहिरको हल्का पनि खिच्छु है त। हेर्नुहोस् त यहाँनिर मौसमको हालत। छोरोको लागि अन्डा चिउरा चटनी रेडी गरिदिएर आएको छु। अनि हातमा छाता बोकेर जान्छु भनेको थिएँ, तर ओढ्नै पर्ने भयो यहाँनिर। एकदमै नाजुक अवस्था हेर्नुहोस् त। ओहो पुरा भयो त यहाँ त एकदमै के चिसो न चिसो, गिलो न गिलो, एकदमै चिसो चिसो मौसम। यहाँनिर छाता ओढिरहेको छु, हेर्नुहोस् न। छाता पनि यहाँनिर पुरानो भयो जस्तो लागिरहेको छ। यो पनि एउटा सम्झना छ गाइजहरू। यो चाहिँ मैले मिठाई पसलमा जब गर्दाखेरि लिएको थिएँ 350मा। हेर्नुहोस् न, फ्याल्नु पनि मन लाग्दैन, माया लाग्छ है, मेहनतको कमाइ के गर्नु, गाह्रो छ गाह्रो छ। पानी यसरी सिमसिम सिम परिरहनु भएको छ, तर यहाँनिर क्यामेरामा चाहिँ खासै राम्रोसँग देखिनु भएको छैन। अनि एउटा कुरा भन्न बिर्सेछु, आज मैले जुन खाना पठाएको थिएँ उहाँ बाबुको घर चाहिँ गुल्मी तम्घास रहेछ। मेरो मामा घर पनि रिडी गुल्मी, मेरो मामा घरतिर के हुनुहुन्छ रहेछ कि बाबु। अनि कस्तो खुसी लागेको, एकछिन कलमा कुरा पनि गरेँ बाबुको बहिनी नानुसँग होइन। मेरो मामा घरतिर के हुनुहुन्छ रहेछ। मेरो मामा घर चाहिँ गुल्मी रिडी, बाबा घर चाहिँ तानसेन पाल्पा। सापकोटा दाइ अस्ति कस्तो राम्रो आउनु भएको छ नि हजुर, युट्युब भिडियोमा हेर्नुभयो, ग्यास बोकेर जानुभएको थियो, आज पनि आउनुहुन्छ। अनि दिदी अनि कस्तो राम्रो सागहरू अर्ग्यानिक लिएर आउनुहुन्छ कि दिदीले होइन दिदी? कुन ठाउँबाट ल्याउनुहुन्छ दिदी?
चोभार 4 घरे।
है त्यही त। अनि अब खाना पऱ्यो भनेदेखि बेलुका यहीबाट लान्छु कि मैले।
हस् हस् नानी, हस्।
अस्ति लिएर गएको थिएँ नि दिदी, हो नि, कस्तो मिठो काँचै खाउँ जस्तो भएको दिदी।
हो र?
अर्ग्यानिक हुन्छ नि दिदी होइन?
हजुर, औषधिहरू केही हालेको छैन हामी, एकदम राम्रो अर्ग्यानिक, ताजा
हजुर राम्रो है दिदी। हजुर हजुर हजुर, ताजा टिपेर लिएर आउनुहुन्छ।
ताजा ताजा अझै टिपेको पायो भने त होइन।
हजुर हजुर, मैले हजुरलाई यहाँनिर भिडियोमा खिचिरहेको छु कि हजुरको तरकारी देखाएको ताजा अर्ग्यानिक।
ए हुन्छ हुन्छ, मलाई भाइरल बनाइदिनु नि।
भाइरल, हजुर पनि भाइरल, हजुर भाइरल, अनि तरकारी भाइरल हजुरको मिठो हुन्छ कि। मलाई कस्तो यो साग हेर्नु न, मैले पहिलोचोटि लिएर गएको थिएँ है।
साग त तलै सिद्धो हारालुस भयो।
थाहा छ मलाई, हजुरले तलबाट ल्याउँदाखेरि डोको त्यहाँनिर रोक्दै अनि दिँदै आउनुहुन्छ के। छोरो रेनकोट लगाउनु, छोरो
पानी नै परेन के गर्नु?
रेनकोट लगाउनु पर्छ, हल्का त परिरहेको छ त। हस् हस् भन्ने अनि नलगाउने। हेर्नुहोस् त यहाँनिर आज छ नि दादाले तिमीलाई चक्लेट खानको लागि चाहिँ 100 रुपिस पठाइदिइसकेको छ, खाना अर्डर गरिसकेको थियो कि।
मुखमै नहाल्छु नि। ए thank you दादा। ए thank you.
अब मैले यहाँबाट welcome भन्छु छोरालाई। अनि धेरै सम्झिसकेको छ दादाले तिमीलाई।
ए हस्, मैले पनि सम्झेको छु
हस् ल हिँड घर ल छोरो। मम्मीले यस्तो चिसोमा कपडा धुनुपर्छ अब।
है, कति रमाइलो।
रमाइलो रे, हेर्नुहोस् त यहाँनिर तिम्रो ड्रेसले गर्दा हो नि छोरो, धुनै पर्छ। हप्तामा एकचोटि त आमा छोराको धुनु पर्यो नि त होइन। अनि फेरि कस्तो हुन्छ भन्दाखेरि आज धोएर राखिसकेपछि चाहिँ पर्सि सुक्ने अवस्था, फेरि मेसिनमा हालिदिने हो, आधी त सुकिहाल्छ। अब छोरोले खाजा मैले के बनाइदिएको छु थाहा छ? अन्डा भुजुरी प्लस चिउरा अनि टमाटरको चटनी। अनि म चाहिँ कपडा धुन बस्छु, तिमी खाऊ हस्। अनि चक्लेट खानको लागि दादाले 100 रुपिस पठाइदिएको छ, अघि भनेको नि त फेरि हो रे। छोरो
हजुर मिठो छ।
कस्तो छ खाजा? मिठो छ है। कहिलेकाहीँ यस्तो गरिदिनुपर्छ कि गाइजहरू, अन्डालाई भुजुरी गर्ने अनि चिउरा राखिदिने, प्लस यो टमाटरको चटनी छोरालाई मैले हिजो बनाइदिएको थिएँ, कस्तो ब्लर आएर। अनि यसमा चाहिँ तिलहरू राखेको छु मैले चाहिँ, छोरालाई छुट्टै मनपर्छ तिल टिमुरको, हजुरहरूलाई पठाउने चाहिँ धनियाँको। ल हजुर अब यहाँनिर खाना इन्जोय गर्नुपर्छ होइन, छोरालाई भने कि हजुर भनेर म चाहिँ कपडा धुन जान्छु हस्। अनि भोलि आमा छोराको के छ छोरो?
के छ?
स्याटरडे मुकबाङ गर्नुपर्छ हस्।
ए मुकबाङ।